संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीले संघीय निजामती सेवा ऐन छिटै अघि बढ्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा आफ्नो मन्त्रालयको बजेटमाथि आएको जिज्ञासाको जवाब दिँदै मन्त्री मोदीले संविधान अनुसार प्रशासनलाई अघि बढाउनका लागि संघीय निजामती सेवा ऐन छिटै अघि बढ्ने बताएका हुन्। उनले उक्त ऐन परामर्शका लागि अर्थ मन्त्रालय र कानून मन्त्रालयमा रहेकाले परामर्शसहित प्राप्त भएपछि सदनको चालु अधिवेशनमा नै पेश गर्ने उनले बताए। मन्त्री मोदीले संघीय निजामती सेवा ऐनमा देखिएका समस्या समाधानका लागि उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा कार्यदल समेत गठन भएको उल्लेख गरेका छन्। उनले सुशासन र कर्मचारी व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउन पहल भइरहेको, सुगम स्थानमा मात्रै बस्ने र दुर्गममा नजाने कर्मचारीको व्यवस्थापनका लागि एक कार्यदल गठन गरिएको जानकारी दिएका छन्।
सबल संघीयता, सक्षम र सुदृढ जनउत्तरदायित्व, सार्वजनिक प्रशासन मूर्त सोच भिजन हासिल गर्ने गरी हामीले आवश्यक रणनीति र कार्यनीति सहितको 10 वर्ष रणनीतिक योजना 2077, 2078, 2087, 88 अनुरूप नै यो मन्त्रालय संघीयता कार्यान्वयन र कर्मचारी व्यवस्थापन कायम गरिरहेका छौँ। सभामुख, कर्मचारी सर्वा कार्य पदस्थापना व्यवस्थित गर्न प्रभावकारी संयन्त्र बनाउन हामीले चाहिँ सहसचिव संयोजनमा एक कार्यदल गठन गरेका छौँ। सभामुख महोदय।
मन्त्री मोदीले चालु आर्थिक वर्षमा आफ्नो मन्त्रालयको बजेट घटेर आएकाले माग अनुसार कार्यक्रम तर्जुमा गर्न कठिन भएको बताएका छन्।